अनि महेश दाई, अब के छ हाम्रो नयाँ एजेन्डा?
कांग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई।
जेनजीले त्यस्तो गर्न देला त अब?
जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाका हो, फटा हो।
तेरा तो गेम बजाना पड़ेगा।
ए, जेनजी त्यस्तो भए केपी ओली चाहिँ को हो त?
केपी बा राष्ट्रिय पिता हो।
होइन, तपाई केपी ओलीलाई नेता मान्नुहुन्छ?
म केपी ओलीलाई नेता मान्छु।
ल, के कारणले नेता मान्नुहुन्छ भन्नु त?
केपी शर्मा ओलीले मलाई 70 सालमा चुनाव हारेको अवस्थामा मलाई मन्त्री बनाइदिनु भयो।
कौन है ये लोग, कहां से आते हैं ये?
ए, कुरा यस्तो पो रहेछ। भनेपछि केपी ओलीले जे गर भने नि गर्नुहुन्छ?
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने नि हम्फालिदिन्छु।
हो, तपाई जस्तालाई भन्छन् झोले। मन्त्री पद दियो भनेर केपी ओलीको लागि ज्यान दिन्छु भन्नुहुन्छ। केपी ओलीको लागि होइन, जेनजीको जस्तै आफ्नो देशको लागि ज्यान दिएर शहीद हुनुपर्छ।
यी चोरहरुलाई शहीद घोषणा गर्नुभयो भने
तपाई शहीदहरूलाई यस्तो नभन्नुस्। आफू चोर हुँ भन्दैमा सबैलाई चोर नठान्नुस्। जेनजी भन्या कस्तो नाम हो तपाईहरू जस्तालाई थाहा छैन।
यो जेनजी भने बदनाम नाम हो नेपालको लागि।
तपाईले त रियल जेनजीको नाम समेत लिन सुहाउँदैन, बुझ्नुभयो? एकचोटि जेनजी जिन्दाबाद भन्नुस्।
जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार।
तेरो यो चोरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
तपाईको यस्तै घमण्डले यति रहेको एमाले पनि फागुनमा हुने चुनावमा हराएर जाने जस्तो छ।
फागुनमा हुने चुनावमा नेकपा एमाले बहुमत आउनेछ।
हा हा हा, बहुमत आउनलाई त्यस्तो के हार्नुहुन्छ र?
अब हामी रेगुलर काममा लाग्यौं।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
ए, अब तपाईहरू चाहिँ कस्तो काममा लाग्नुहुन्छ?
अब टोल टोलको सुरक्षा दिने काममा।
यत्रो वर्ष सरकारमा हुँदा सुरक्षा दिन नसक्ने, अहिले जसको कहाँ जाउँ भन्ने ठेगान छैन सुरक्षा दिने, अनि त्यसको लागि चाहिँ के हार्नुहुन्छ?
हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ।
जति विशेष कार्यक्रम गरे नि आफ्नै नेता र झोलेहरू बाहेक कोही आउने होइन।
त्यो कार्यक्रममा दसौँ हजार युवाहरू हामी परिचालन गर्छौँ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अब जहिले चुनाव भयो नि तपाईँको नेताले एउटा सिट पाउनु हुने होइन।
दुई चार सिट त पाउनु होला नि।
होइन, यस्तै यस्तै बोल्यो भने उहाँलाई मान्छेले कुन दिन के गर्छन् होला भन्नु त?
महेश बस्नेत कहाँ नि जुत्ता सिउने आरोले मुख सिलाइदिन्छन् मान्छेले।
हो, दुर्गा प्रसाईले के भने बुझ्नुभयो नि? मान्छेले तपाईँलाई भेटेपछि त्यस्तै गर्छन्। त्यसैले आफूले आफूलाई ऐनामा देख्दा के भन्न मन लाग्छ भन्नु त?
थु भन्न मन लाग्छ।
त्यसो भए थुकिहाल्नुहोस्।
थु थु थु।
ये बड़ी अच्छी बात कही आप।
बल्ल बुद्धि पलायो नि। ल भन्नुहोस् त, तपाईँ जस्ता मान्छेको नाम लिँदा के गर्नुपर्छ?
यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नुपर्छ।